गएको स्थानीय तहको निर्वाचनले नेपाली राजनीतिमा एउटा नयाँ अध्याय कोर्यो। परम्परागत दलहरू विरुद्ध जनआक्रोश, वैकल्पिक राजनीतिको खोजी र सामाजिक सञ्जालद्वारा निर्माण भएको जनमतले स्वतन्त्र उम्मेद्वारहरूलाई असाधारण उचाइमा पुर्यायो। काठमाडौँ महानगरपालिकामा बालेन्द्र बालेन शाह, धरान उपमहानगरपालिकामा हर्कराज साम्पाङ र सुदूरपश्चिमको एकमात्र उपमहानगर धनगढीमा गोपाल गोपी हमाल, यी तीन नाम त्यसबेला केवल स्थानीय तहका उम्मेद्वार मात्र थिएनन्, उनीहरू परिवर्तनको प्रतीक बने। चुनाव जितेपछि बालेन शाह निरन्तर राष्ट्रिय बहसको केन्द्रमा रहे। हर्क साम्पाङले जेनजी आन्दोलनपछि राजनीतिक दल नै खोले, तर धनगढीका मेयर गोपाल हमाल भने अहिले तुलनात्मक रूपमा मौन देखिएका छन्। यही मौनता अहिले राजनीतिक वृत्तमा सबैभन्दा धेरै प्रश्नको विषय बनेको छ। स्थानीय निर्वाचनको समय धनगढीमा गोपाल हमालको विजयलाई धेरैले सुदूरपश्चिमको राजनीतिक इतिहासमा एउटा मोडका रूपमा व्याख्या गरेका थिए। परम्परागत दलहरूको पकड रहेको शहरमा स्वतन्त्र उम्मेद्वारले जित्नु आफैमा सन्देश थियो। त्यति बेला सामाजिक सञ्जाल, राष्ट्रिय सञ्चार माध्यम र राजनीतिक बहसमा उनको नाम बालेन र हर्कसँगै उच्चारण हुन्थ्यो। तर समय बित्दै जाँदा राष्ट्रिय राजनीतिको चर्को बहसमा उनको उपस्थिति कम हुँदै गयो। यो मौनतालाई कतिपयले राजनीतिक रणनीति मानेका छन् भने कतिपयले अवसर गुमाउने संकेतका रूपमा हेरेका छन्। बालेन शाह राष्ट्रिय राजनीतिमा रासोपामा प्रवेश गर्दै भावी प्रधानमन्त्रीको चर्चासँग जोडिए। हर्क साम्पाङले आफ्नै राजनीतिक दल खोलेर वैकल्पिक राजनीतिलाई संस्थागत गर्ने प्रयास थाले। तर गोपाल हमाल भने न त कुनै दलमा खुलेर देखिए, न त दल खोल्ने घोषणा नै गरे। देशमा राजनीतिक परिवर्तन र शासन प्रणालीमा पटक पटक फेरबदल भए पनि सुदूरपश्चिमको विकास अपेक्षित रूपमा अघि बढ्न सकेन, हमालले भनेका छन्। उनले कर्णालीले गरिबी घटाउन सक्दा सुदूरपश्चिममा उल्टै किन बढ्यो भन्ने प्रश्न उठाउँदै दलहरूलाई जवाफदेही बन्न चुनौती दिएका छन्। हमालको यो अभिव्यक्तिलाई कतिपयले उनको राजनीतिक दृष्टिकोणको संकेतका रूपमा हेरेका छन्। उनले कुनै दलको प्रचार नगरी मतदातालाई प्रश्न गर्न सिकाउने शैली अपनाएका छन्। उम्मेद्वारसँग गरिबी घटाउने स्पष्ट योजना, समयसीमा र कार्यान्वयनको खाका माग्नु पर्ने उनको आग्रहले उनी स्वयं दलगत राजनीतिभन्दा माथि रहन चाहेको संकेत दिन्छ। यही कारण राजनीतिक सरगर्मी बढेका बेला पनि उनी लगभग गुमनाम देखिएका छन्। तर यो गुमनामी वास्तविक हो कि रणनीतिक मौनता, यो प्रश्न अझै खुला छ। काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङले स्थानीय तहको नेतृत्वलाई राष्ट्रिय राजनीतिसँग जोड्ने बाटो रोजे। बालेन शाहले सामाजिक सञ्जाल र साहसी निर्णय मार्फत निरन्तर राष्ट्रिय एजेन्डा सेट गरिरहेका छन्। हर्क साम्पाङले दल खोलेर वैकल्पिक राजनीतिलाई संस्थागत गर्ने प्रयास थालेका छन्। तर गोपाल हमालले यिनै दुई बाटोमध्ये कुनै पनि रोजेका छैनन्। उनले राजनीतिक टिप्पणीबाट आफूलाई टाढा राख्दै स्थानीय शासनमै केन्द्रित रहने संकेत दिएका छन्। यसले उनलाई स्थानीय नेतामै सीमित गर्ने कि भविष्यमा ठूलो उचाइका लागि आधार तयार गर्ने, यो बहस जारी छ। राजनीतिक वृत्तमा हमाल कुनै न कुनै दलबाट उम्मेद्वार बन्न सक्छन् भन्ने चर्चा पनि कम छैन। चोक चौतारामा यस्ता अड्कल सुनिन्छन्। स्रोतहरूका अनुसार नयाँ र पुराना राजनीतिक दलका नेताहरूले विभिन्न चरणमा हमालसँग संवाद गरेका छन्। अझै पनि धेरै दलले उनलाई केन्द्रीय सम्भावनाका रूपमा हेरेको बताइन्छ, तर हमाल स्वयं भने यस विषयमा खुलेर बोल्न चाहँदैनन्। उनको अभिव्यक्तिमा अहिलेको राजनीतिप्रति गहिरो असन्तुष्टि झल्किन्छ। सबैलाई पद चाहिएको देखिन्छ, त्यसैका लागि तछाड मछाड भइरहेको छ, उनले भने। जनसेवामा समर्पण भावको अभाव देखिरहेको छु। सबैमा पद प्राप्तिकै दौड रहने हो भने यो देश फेरि पनि बन्दैन। यो भनाइले उनी किन हतारमा कुनै दलमा नछिर्ने मनस्थितिमा छन् भन्ने बुझ्न सकिन्छ। उनले राजनीतिलाई सेवा र दीर्घकालीन सोचसँग जोडेर हेर्ने दृष्टिकोण राखेका देखिन्छ। मेयर हमालले हालको प्राथमिकता धनगढीको नेतृत्व पूरा गर्नु हो। धनगढीवासीले मलाई 5 वर्षका लागि चुनेर पठाएका हुन्, उनले भने। बाँकी कार्यकाल इमान्दारीपूर्वक पूरा गर्नुपर्छ भन्ने मेरो निर्णय हो। यसले उनी तत्काल कुनै राजनैतिक दलमा हाम नफाल्ने संकेत दिन्छ। उनका समर्थकहरू यो निर्णयलाई राजनीतिक परिपक्वताका रूपमा व्याख्या गर्छन्। आलोचकहरू भने राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने सही समय गुमाइरहेको आरोप लगाउँछन्। हमाल सुदूरपश्चिमलाई अभाव र विपन्नताले मात्र चिनाउने प्रवृत्तिप्रति असन्तुष्ट छन्।
यहाँका सम्भावना र अवसरको कमै चर्चा हुन्छ, उनको गुनासो छ। पर्यटन, कृषि, सीमावर्ती व्यापार र मानव संसाधन सुदूरपश्चिमका प्रमुख सम्भावना भएको उनको बुझाइ छ। राजनीतिक सरगर्मी बढ्दै जाँदा मेयर हमालको आगामी कदमप्रति चासो झन बढ्दै गएको छ। प्रतिनिधि सभाको आसन्न निर्वाचनमा उनी स्वतन्त्र नै रहने कि कुनै दलमा समाहित हुने, यो प्रश्नको उत्तर उनले अहिलेसम्म खुलाएका छैनन्। उनको मौनताले नै धेरै अर्थ बोकेको विश्लेषकहरू बताउँछन्। कहिलेकाहीँ नबोल्नु पनि एउटा राजनीतिक सन्देश हुने गर्छ। हमालको हकमा यो मौनता सुदूरपश्चिम केन्द्रित विकास एजेन्डालाई राष्ट्रिय बहसमा ल्याउने दीर्घकालीन तयारी हुन सक्छ वा केवल स्थानीय नेतृत्वमै सीमित रहने सचेत निर्णय हो, त्यो समयले बताउनेछ। धनगढी केवल एउटा नगर मात्र होइन, सुदूरपश्चिम प्रदेशको राजधानी, प्रमुख व्यावसायिक केन्द्र र प्रशासनिक नाकाबन्दीको केन्द्र पनि हो। यहाँको नेतृत्व प्रदेशकै राजनैतिक दिशा निर्धारण गर्ने क्षमता राख्छ। यही कारण गोपाल हमालको राजनीतिक भविष्यमाथि चासो स्वाभाविक देखिन्छ। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएपछि उनले नगरपालिकाको प्रशासनिक सुधार, सेवा प्रवाह र पारदर्शितामा ध्यान दिएको उनका समर्थकहरूको दावी छ। आलोचना र विरोध पनि नभएका होइनन्, तर नगरवासीको ठूलो हिस्साले उनको कार्यशैलीलाई भरोसा जगाउने मानेको देखिन्छ। पछिल्लो समय हमाल गम्भीर स्वास्थ्य समस्याबाट गुज्रिएको चर्चा पनि सार्वजनिक भयो। यही कारण उनको सक्रियता केही समय कम भएको बताइन्छ। स्वास्थ्य समस्याबाट तङ्ग्रिँदै गरेका हमालले 4 दिन अघि सुदूरपश्चिमको सांस्कृतिक पर्व पुषे प्रन्धुका अवसरमा सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सन्देश सार्वजनिक गरे। उक्त भिडियोमा उनले आगामी निर्वाचनमा मतदातालाई भावनात्मक नारा होइन, ठोस योजना हेरेर मतदान गर्न आग्रह गरे। विशेषतः सुदूरपश्चिम प्रदेशको गरिबी न्यूनीकरणका लागि राजनीतिक दल र नेताहरूसँग स्पष्ट कार्यान्वयन योग्य रोडम्याप माग्नुपर्ने उनको सन्देश थियो। हमालको सन्देश केवल सामाजिक चेतनाको अपिल मात्रै थिएन, त्यसमा राजनीतिक अर्थ पनि गहिरो थियो। उनले प्रस्तुत गरेको तथ्यले सुदूरपश्चिमको वास्तविकता उजागर गर्छ। नेपाल जीवनस्तर सर्वेक्षण अनुसार सन् 2019मा कर्णाली प्रदेशको गरिबी दर 39.5% रहेकोमा 2022-23मा घटेर 26.69% पुगेको छ। तर सोही अवधिमा सुदूरपश्चिममा 25.3% रहेको गरिबी दर बढेर 34.16% पुगेको छ, जुन देशकै सबैभन्दा उच्च दर हो। बालेन शाह र हर्क साम्पाङले रोजेको बाटोभन्दा फरक बाटोमा देखिएका गोपाल हमाल अहिले चर्चाको केन्द्रमा नदेखिएर पनि बहसको केन्द्रमा छन्। उनी दलगत राजनीति भन्दा माथि उठेर सुदूरपश्चिमको गरिबी, विकास र सम्भावनाको प्रश्न उठाइरहेका छन्। उनको मौनता कमजोरी हो कि रणनीति, यो समयले नै बताउनेछ। तर एउटा कुरा स्पष्ट छ, स्थानीय तहको निर्वाचनले जन्माएको स्वतन्त्र राजनीतिको त्रिकोणमध्ये गोपाल एक पात्र हुन्।